साथीहरू नमस्कार, सेवा सम्पूर्णमा। धरान गर्मी एकदमै गर्मी बढेकोले हामी चाहिँ आज हल्का चिसो हावा खान जाँदैछौँ साथीहरू। तपाईँहरूलाई भिडियोमा देखाउने नै छौँ हामी कहाँ जाँदैछौँ भनेर।
हाई, नमस्ते।
त्यतिन्जेलसम्म धैर्य गरेर हेरिदिनु होला र लाइक, सेयर, कमेन्ट अनि नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गर्न नछोड्नु होला है साथीहरू। ओके साथीहरू, अब भने हाम्रो यात्रा सुरु हुँदैछ।
कस्तो दामी फुलेको यार यो। फोटो खिच्ने, फोटो खिच्ने यहाँ। Welcome to भेडेटार। हामी ठ्याक्कै अहिले भेडेटार आइपुग्यौँ। यो चाहिँ भेडेटार बजार। ठ्याक्कै हामी चोकैमा आइपुग्यौँ अहिले। र यो बाटो सिधै गयो भने चाहिँ मूलघाटतिर जान्छ धनकुटा। अनि हामी लाग्नेछौँ अब हामी कता बाहिने होइन, यता सिधै चाहिँ मूलघाट हुँदै धनकुटा तिनचुरे जान्छ नाम्चे यो साइडमा।
अहिले भने हामी भेडेटारलाई पछि छोड्दै अगाडि बढिरहेका छौँ साथीहरू।
नाम्जे कति टाढो हो साथीहरू?
यही बाटोबाट एकैछिनमा
पिच छैन हो, यस्तै हो बाटो माथिसम्मै।
एकैछिन पुगिन्छ।
गाह्रो पो रहेछ त यार नि। निर्माण कार्य माथिबाट ढुङ्गा पनि छैन त फेरि।
फेरि
बाटो बनाउँदै रहेछ, त्यही भएर रहेछ नि। अब यार
पर पर बस्छ।
ढुङ्गा झर्ला भन्ने खतरा बाटो चाहिँ बन्दै रहेछ, बन्नु चाहिँ है।
बाटो चाहिँ पुरै अहिले निर्माण कार्य भइरहेको रहेछ, त्यही भएर अलिकति धुलो धुलै धुलो छ, एकदमै कठिन रहेछ यात्रा। साथीहरूको निर्देशन अनुसार अब चाहिँ हामी लगभग नाम्जे आइपुग्नै लाग्यौँ होला साथीहरू।
बाटो बढाउँदै लाँदो रहेछ क्या है, त्यही भएर रहेछ। खतरै बन्दै रहेछ नि त है नि। त्यति गरेपछि त फुल सेफ्टी भयो नि त। ठुलो बन्दै रहेछ नि त नि। रिसोर्ट माथि रहेछ नि, नाम्चे रिसोर्ट माथि रहेछ।
अहिले भने हामी ठ्याक्कै यो नाम्जे बजार आइपुगेको जस्तो लाग्यो मलाई चाहिँ।
होटलहरू त यतै रहेछ नि। कहाँ हो कहाँ हो है? मजाको बस्ती नि, कान्ला कान्ला।
यहाँ पर देख्न सकिन्छ एउटा मजाको बस्ती कान्लै कान्ला भित्र।
कहाँ जानु यता त नि, फर्किनु।
हामी नाम्जे पनि कटेर अलिकति अगाडि बढेको थियौँ र हामी अलिकति कन्फ्युज भयौँ त्यहाँदेखि उता जाउँ कि नजाउँ। सो हामी ब्याक फर्क्यौँ र यहाँनिर अलिकति होमस्टेहरू रहेछ मासतिर। सो उकालो लाग्दैछौँ हामी अर्को बाटो एकचोटि त्यतातिर पनि घुमेर आउँ भनेर हामी चाहिँ लाग्यौँ उकालोतर्फ।
होमस्टेहरू रहेछ नि।
आमामा, डाँडामा आउँदा त सरर हावा चलिरहेको रहेछ, एकदमै चिसो न्यानो, एकदमै दामी ठाउँमा आइपुग्यौँ साथीहरू। अब चाहिँ हामी यहाँ एकछिन रिफ्रेस भएर त्यसपछि मात्रै लाग्नेछौँ। एकैछिन चाहिँ यहाँ विश्राम गर्नेछौँ र यहाँको केही दृश्य तपाईँहरूलाई देखाउने नै छु। टावर रहेछ के को, दामी एरियामा आइपुग्यो। ओके साथीहरू, हामी चाहिँ अहिले ठ्याक्कै नाम्जे आइपुगेको छौँ र नाम्जेको यो चिसो हावा खाँदै यस्तो दामी छैन, आमामा सरर हावा। यो एउटा सानो पार्क जस्तो ठाउँ रहेछ, मजाको छ। यहाँबाट ब्याक भ्यू दामी देख्न सकिन्छ, तर अहिले चाहिँ तुवालोले अलिअलि तुवालो पनि लागेको रहेछ, सो खासै राम्रो देखिँदैन। तलतिर देख्न सक्नुहुन्छ, सरर हावा चलिरहेको छ, मजाको शीतल खानु आइपुग्यो है, मजा आयो।
बास बसेर जाम जस्तो पो लाग्यो
फुल तथा बिरुवा नटिपिदिनु होला।
है, बास बसेर जाम जस्तो टाइपको
कस्तो मजाको नि ठाउँ पनि, सरर हावा आउने, एसी नचाहिने हो त नि, यस्तो दामी हावा चलिरहेको छैन, सरर
चिसो हावा। पैसा पनि संसारको।
मनै आनन्दित हुने है। ह्याप्पी छ केटी आज, कस्तो मजा मजाको ढुङ्गा, यो चाहिँ के को लागि होला थाहा छैन। ट्याक्क यो चाहिँ पिकनिक स्पोट हो कि क्या हो, सायद पिकनिक स्पोटै बनाउनु खोजेको होला सायद यो। यहाँ मासतिर टावर, हामी चाहिँ अलिकति मासतिरसम्म पुगेर आयौँ। यहाँनिर बाटो बन्दै रहेछ अहिले, एकदमै अलिकति बाटो चाहिँ रहेछ। कहाँ त्यही त, यो नासपतिको बोट होइन कि के हो ऊ तिनीहरू? ओके, अहिले भने हामी ठ्याक्कै नाम्जे डाँडामा छौँ होइन। कहाँ अरे यो नाम्जे डाँडा?
नाम्जे डाँडा। हामी चाहिँ खानेकुरा खानुभन्दा पनि चिसो चिसो मौसम हावा खानु।
मौसममा होइन, हावा चिसो हावा खानको लागि आएको। खासमा चाहिँ धरानमा एकदमै गर्मी बढ्यो होइन, एकदमै गर्मी बढ्यो, बसिन सक्नै भएर चाहिँ मुकुस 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 आज रातभरि बिचरा 1-2 बजे आमामा 1-2 बजीसम्म।
रातभरि तडपेको तडपेको होइन, बाहिर भित्र गर्दै त्यही भएर
सो हावा खोज्दै हिँडेको, फाइनली हामीले हावा चाहिँ भेटेको छौँ र एकदमै चिसो चिसो हावा छ होइन, यस्तो मजा आएन यहाँको हावा है। हेर्नुहोस् त, यस्तो दामी ठाउँमा आइपुगेको छौँ हामी, मजाको छ एरिया पनि। यो चाहिँ सायद पिकनिक स्पोट होला है, पिकनिक स्पोट होला है यो, एक्ज्याक्ट थाहा भएन। यो चाहिँ मजाको एउटा सानो ग्राउन्ड जस्तो बनाइदिनु भएको रहेछ है, यस्तो मजाको छ ठाउँ। यहाँ पर पछाडि होमस्टेहरू रहेछ भने यता तलतिर पनि होमस्टेहरू प्लस अलिक परतिर होटलहरू निकै नै रहेछ यहाँ। र यहाँ चाहिँ अहिले एकदमै दामी बाटो बन्दै रहेछ। अहिले चाहिँ अलिकति यातायातको सुविधा असुविधा रहेछ, अलिकति बाटो बनिरहेको रहेछ, निर्माण कार्य भइरहेको रहेछ, एकदमै ठुलो बाटो बन्दै रहेछ मजाको है। त्यही भएर अलिकति बाटोमा ड्राइभ गर्न चाहिँ असहज हुन्छ, धुलो अलिकति भेडेटारदेखि यता लागेपछि चाहिँ होइन, तर भेडेटारसम्म त एकदमै सहज छ, बाटो एकदमै दामी छ। र हामी फाइनली नाम्जे आइपुगेका छौँ, एकदमै मजा भयो बाटोमा। जति माथि आयो उति चिसो है, जति माथि आयो उति चिसो, एकदमै मजा आउने क्या भयो हो नि त यार। यस्तो ठाउँमा चाहिँ बस्नुपर्ने खासमा चाहिँ। हेत्तेरिका धरान फेन त लाइन्छ है, एकदमै गर्मी, आमामा सुत्न पनि गाह्रो, खानु पनि गाह्रो है। फेन लायो तातो हावा आउने, यहाँ त फेन पनि नचाहिने, एकदमै मजाको ठाउँमा आइपुगेको छौँ, खुसी लाग्यो हो, चिसो चिसो हावा।
दामी
अब हेरौँ, हल्का भोक लाग्दैछ र हामी अब होटल खोजेर है खाने होइन, खाना
हावा खाएर
हावा खाएर हावा खायो।
र हाम्रो उद्देश्य पनि यही थियो, एउटा एकचोटि चाहिँ अलिकति चिसो ठाउँमा जाउँ न भन्ने। यहाँभन्दा मासतिर जान सकेनौँ र अब यहीँबाट हामी फिर्नेछौँ, अब जानेछौँ हामी, सायद हामी भेडेटारतिर जान्छौँ होला होइन। खाना खानु के यतै खान्छौँ हौ कि घरै गएर खाने? कसो गर्ने थाहा भएन, भन है। हावा खाइयो, मिठो भयो, मिठो भयो।
गुलियो पिरो अमिलो चट्ट परेको
अनि
योभन्दा मिठो त
केही पनि छैन हो त।
कुनै बेला यही हावामा पर्दैन।
कुनै बेला यही हावा खोजी खोजी है, हावा हेर्न कस्तो चलेको छैन हावा, फेरि सर चलेको छ है, चलेको छ। तलतिर पनि हावा त आउँछ, तर हावा आए पनि अलिकति तातो। ओके साथीहरू, सो हामी चाहिँ अब फेरि लाग्यौँ, अब हामी भेडेटारतर्फ लाग्नेछौँ।
हेलो नमस्कार। क्या मजा है चिसो हावा ठाउँमा।
पिकनिक स्पोट त रहेछ त नानी, पिकनिक स्पोट रहेछ यो चाहिँ।
नाम्जे पिकनिक स्पोट तथा फन पार्क।
आलु हेर न यहाँ, यतिखेर आलु
नि त।
मजा मजाको बिरुवा राखिदिइहाल्नु। ल ठ्याक्कै हामी अहिले होटल पनि आइपुगेको छौँ।
हावा आउँछ, हामी खाना पकाउँछौँ बनाउँछौँ ल। बुढा
यो माथि छ ठाउँ चुलाहरू हेर न, प्लास्टिकको जस्तो तर नेचुरल खतरा ठाउँ।
यहाँ त क्या चिसोले गर्दा क्या
दामी रहेछ नि त यहाँ पनि है, मजाको
चिसो है
हो, साह्रै चिसो हावा, यस्तो दामी होइन।
ढाँटेको यहाँको मान्छेलाई चाहिँ गर्मी अरे फेरि
कसम ढाँटेको होइन कि के अरे,
एसी जस्तै भइरहेको
कसम ढाँटेको होइन कि एसीमा बसे जस्तै फिल भइरहेछ अरे।
एसीमा बसेँ तर म त यो सुरीले तलै छोडेको भए क्या।
So are you happy? Happy?
Happy त ह्याप्पी हुनु पर्यो नि, तर कोही बेला पनि अलिकति स्याड चाहिँ अरे। आहै मिठो तिम्रो मुस्कानैमा।
हाम्रो यात्रा चाहिँ आज ठ्याक्कै नाम्जे एकदमै चिसो पनि दामी ठाउँमा आइपुगेको छौँ हामी। साथमा मेरो बुढी, के भन्न चाहन्छु?
Thank you so much मलाई यस्तो चिसो ठाउँ एसी भएको ठाउँमा, नेचुरल एसी क्या, के प्राकृतिक एसी क्या, यो नो कृत्रिम क्या, प्राकृतिक एसी भएको ठाउँमा आएको छु, रमाइलो भइरहेको छ।
हो, प्राकृतिक एसी, कस्तो मजाको ठाउँ है।
म आज राति यति तड्पेँ कि मलाई यसो सम्झेँ अनि आज चिसो ठाउँतिर यसो घुम्न जाऊँ भनेर
त्यही भएर
एकछिनमै माइन्ड मैले बनाएको क्या।
माइन्ड मेकअप गरेर हिँडेको। ठिक छ, यहाँ हेर न यस्तो दामी ठाउँ छैन,
तपाईँले चाहिँ होइन नि फेरि, मैले हो थाहा छ कि थाहा छैन। अनि हिजो
प्योर अर्ग्यानिक ठाउँ भनेको यसलाई भन्छ क्या, प्योर अर्ग्यानिक ठाउँ चाहिँ होइन।
कहाँ है, तर अलिक सब्जीहरू हुनु नि अलिक अलिक।
पानी पनि पानीहरू नभएर
नास्पाती चाहिँ कहाँ देख्नु?
ल त्यो
ए ऊ यो तलको त्यो घ्याम्म परेको होइन,
त्यो मुनि के छ नि त्यो सुँगुरको खोर जस्तो पोखरी चाहिँ यता होला क्या त।
कुन त्यो भित्ता पारी हामी झन्डै त्यहाँ पुग्यौँ नि होइन, ऊ त्यो डिल पारी पुगेर आएको होइन र हामी।
बसिराख्नु चाहिँ लायककै है।
निर्माण कार्य पनि भइरहेको रहेछ, बाटो सानो, यतापट्टि अर्को होटल। जस नाम्चेको वरिपरि होटलै होटल देख्न सकिन्छ, होमस्टे प्लस होटलहरू मनग्गै भने। यतातिर एकदमै हरियाली देख्न सकिन्छ। अहिले चाहिँ अलिकति पानी नपरेकोले होला सायद अलिकति मकैहरू मसिनो देख्न सकिन्छ। यहाँ पानी चाहिरहेको रहेछ। यसपालि पानी परेको छैन, अस्ति बेदतिरै अलिकति परेको थियो एकदमै, त्यहाँदेखि परेको छैन। यहाँदेखि मासतिर चाहिँ सायद पोखरे पुगिन्छ। नाम्चेको बस्ती सानो मजाको छ, चिटिक्कको। यो चाहिँ अलिकति टार परेको ठाउँ रहेछ, दामी। पोहोरको मकैहरू अझै पनि रहेछ यहाँ। भोक लाग्यो, सो हामी चाहिँ खानाको पर्खाइमा बुढाबुढी, र अब भने खाना पनि आइसकेको छ।
बहिनी मुला बजार खानुहुन्छ?
म चाहिँ खानु
ए ल, भाइले कागती बजार खानुहुन्छ त?
खानु
खाँदिनँ,
ए ल भाइ, खोर्सानी बहिनी अकाबाट दिदी।
हजुर दिदी, हजुर हुन्छ दिदी।
मलाई चम्ची ल्याइदिनुहोस् न ल।
पोर्क काँटा पनि
Pork, chicken and veg dal. Let's start. पुगेको भएछ नि।
बहिनी के चाहिन्छ भन्नु ल, भाइ हेर्नु बहिनी
हुन्छ दिदी, हुन्छ।
यता त गर्मी थालेछ, अनि घाम लाग्न थालेछ।
अन्त तर शीतल हामी त एसीमा आएको जस्तो भएको, एसीमा आएको जस्तो भएको।
हजुर त्यो पङ्खा चाहिँ लाउनु पर्दैन होइन, भित्र शीतल छ। तर भयो नि बेलुका त पुरै चिसो हुन्छ कि, तर दिउँसो चाहिँ घाम लागिरहेको छ यता पनि क्या।
राति त पुरा जाडो हुन्छ होला है, सिधा गर्नुपर्छ। तर शीतल छ नि।
तर घाम लागे पनि धेरै शीतल नि दिदी यता त। पोखरे चाहिँ यहाँदेखि कति टाढो दिदी?
ओके, मैले आधा घन्टा लाग्छ होला हिँडेर,
हजुर। ए
गाडीमा धेरै बेर लाग्दैन,
यहाँदेखि देखिरहनु भएको
उति नजिक छ,
छ यो त टावर देख्नुभयो अघि, हो त्यही त हो।
यो डाँडा उयो ए उनी माथिसम्म गयौँ, फेरि यसो हेरेको कहाँ हो कहाँ हो जस्तो लागेर फर्क्यौँ।
टाढा भएन।
त्यहाँ अलिकति थोरै हिँड्नुपर्छ क्या,
स्कुटरमा एकछिन पुग्छ।
ए
थोरै।
घर चाहिँ कता हो दिदी?
कति हो भाइ पनि पर्दैन, नजिक छ।
मासु पस्नुपर्छ दिदी।
हजुर हजुर,
पहिला हामी आएको थियौँ कि आउनु त फोटो, मेरो नानी सानो हुँदाखेरि।
अँ नजिकै छ बहिनी त।
हजुर साग ल्याइदिनुहोस् न, मिठो,
हुन्छ भाइ,
लु है बहिनी, कस्तो भयो, मिठो बनाइदिनु भने
सागै मिठो,
मिठो हो दिदी खाना।
एकदम रसिलो क्या साग। फेरि यस्तो साग तलतिर पाउँदैन होइन।
यतैको हुन चाहिँ, तर अलिक घाम लागेर साह्रै छैन पनि।
अँ त्यही त।
पानी आएको छैन है,
ओखलीतिर त केही छैन क्या, हरियो पऱ्यो सबै मर्छ अरे बहिनी। तपाईँहरू ओखलीतिर पुगेर फर्नु भएको?
अँ ओख्ले पुग्यौँ न, अलिक परसम्म पुग्यौँ। अनि माथि डाँडा पो गयौँ, त्यहाँ माथि डाँडा रहेछ नि त।
पिकनिक स्पोट रहेछ नि त्यहाँ।
ए यहाँ यता माथि।
अँ त्यहाँ गएर हावा खाएर खाएर।
त्यहाँ गएको यसो हेरेको
बेलुका चाहिँ मजा हुन्छ क्या बहिनी, बेलुका आउनु क्या, बेलुका भ्यू हुन्छ, हिँड्दा पनि सर हावा आउँछ, मजा आउँछ
नाइट भ्यू राम्रो देखिन्छ त्यहाँबाट।
अँ
क्या, घाम पनि हुँदैन।
जति आँखाले भ्याउनु भएको छ दिउँसो सबै लाइट बलेको देखिन्छ।
है,
है।
बेलुका रमाइलो हुन्छ क्या मान्छे पनि।
बच्चाहरू स्कुल छोडेर आएको नत्र।
अब बेलुका चाहिँ मान्छे पनि अब बस्नेहरू आउँछ, रमाइलो हुन्छ होइन। अब खाने मजाले आनन्दले बस्नु।
बसेर जानु अरे
म बिहान गएँ भएर हिजो बेलुका अलिक भर्खर गएको क्या हाम्रो कस्टमरहरू पनि
ए
मजाले यहाँ सफाइ गर्नु, रुम मिलाउनु, गर्दा गर्दा हेर्नु न खाना पनि खाँदै थियो, केही गर्नु भ्याएको।
नानीहरू।
ती मजा होइन त आमा, जति माथि आयो उति शीतल, जति माथि आयो त्यो मजा।
अन्त यो बाटोले गर्दा चाहिँ अप्ठ्यारो भइरहेको छ भाइ।
अहिले चाहिँ अलिकति बाटोले गर्दा
अँ नभए अब बाटो चाहिँ बनिसकेपछि यहाँ मजै हुन्छ। अहिले बाटो धुलो उडेर क्या
तर बाटो पनि त दिदी खतरा बन्दै रहेछ नि त होइन, यस्तो दामी बन्दै रहेछ।
ठुलो क्या। अस्ति त अब हामी बाटो हिँड्दाखेरि स्कुटीमा आउँदैमा उभिनु पर्थ्यो होइन, गाडी क्रस गर्नु, अब चाहिँ पर्दैन क्या, बढाएर ल्याएको छ नि त।
हो यस्तो मजाको बाटो होइन।
मजाले आउनु पाइयो। यतिभित्र चाहिँ त्यो उता पर मेयरको घरदेखि त्यो कन्ने परिसरमा चाहिँ पिच गरिहाल्ने भन्दैछ क्या बजार एरिया चाहिँ।
हजुर
अब उता त कहिले त्यो ढुङ्गा फोर्नु पर्छ कहिले हुन्छ होइन, उता पर लकडाउन छ नि त्यहाँदेखि उता चाहिँ पिच बन्छ क्या, अब छिटै हुन्छ, यति चाहिँ कुद्नु पाइन्छ।
हजुर। त्यहाँदेखि उता भेडेटारसम्म त खासै डेर पनि त होइन।
अब पहिलेकै बाटो उताबाट बनाएर ल्यायो क्या, अन्त ढिलो भयो त।
ए
अब यताबाट ल्याएको भए हामीलाई मजा हुन्थ्यो, उता झाँक्री गरिदिएको थियो होइन, हाम्रो झर्ने भनेको एरिया नै यता हो होइन, तर बाटै पहिला विवाद भएर उताबाट ल्यायो क्या, अन्त अप्ठ्यारो भयो।
उतैबाट ल्याएको, ए त्यही भएर ढिलो।
अँ अब बाटोले पर्ने घरहरू नभत्काउने के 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 भयो क्या, अनि त्यही भएर अनि अहिले चाहिँ पुरा मिलो, अब ढिलो भयो नि त होइन।
धेरै। यो कहाँ पुग्छ दिदी यो बाटो चाहिँ यता?
रवि राखेको कता पुग्छ भाइ, उता त पिच हुँदै आउँदैछ।
ए रबीतिर पुग्छ नि।
हजुर हजुर, रवि राखेको कता उता पिच हुँदै आउँदैछ अरे।
ए रबी भनेको त यता पाँच थर पारी होइन र,
हजुर अँ म पनि पुगेको छुइनँ भाइ त।
इलाम जिल्ला पर्यो।
हजुर हजुर।
हामी धरानै घर भएर त यहाँ एकपल्ट पहिला मेरो नानी सानो हुँदा यहाँ आत्मा घरसम्म आएको थियौँ। अनि रातभरि गऱ्यौँ घर।
ए त्यो डुली हिँड्ने त आइरहेको हुन्छ नि।
हिजो 12-1 बजीसम्म छटपटिँदै
फेनको हावा पनि तातो न तातो।
अरे
फेनको हावा पनि तातो न तातो।
नानीहरू स्कुल बिहान नानीलाई स्कुल पठाएर पुग्यौँ।
त्यही नानीहरू पनि कसरी पढ्छ स्कुलमा चाहिँ।
हुन्छ।
बजार चाहिँ यति मात्रै हो दिदी यहाँको?
हजुर बजार ऊ त्यो परसम्म छ नि भाइ, ऊ त्यो परसम्म छ।
यहाँ मासतिरसम्म।
हजुर अँ
ए बजार चाहिँ यस्तै कि बजार लाग्दैन नि, यस्तै हो।
बजार लाग्दैन, यस्तै हो यस्तै हो।
ए
यो तलतिर होमस्टे गाउँ हो होइन, त्यहाँबाट हेर्नु न त्यहाँ
हजुर।
ए हो,
यो तलतिरको घरहरू। ए ए
सबै होमस्टे हो, मान्छे होमस्टे भन्दै आउँछ नि, यही तल आउँछ।
ए
त्यो त
अनि यो बाटोको लागि चाहिँ होटलहरू लाइनहरू हो होइन।
तलतिर भन्दा त कति राम्रो नि यहाँ त है। हाम्रो त यतिमै आशा भएको छ है।
धेरै राम्रो नि।
भाइ सकेको लिएर आउनु ल।
हजुर।
दिदी यो खुर्सानी चोखो चाहिँ दाल पनि।
हुन्छ त खाने बट्टाको अचार दिएको नि, अहिले हरियो हुँदैन कि, म बट्टामा राखेको हुन्छ।
हजुर हजुर दिदी, चोखो हुन्छ।
चोखो नानी।
दाल पनि चोखो हुन्छ दिदी, अलग्गै खान्छु।
हुन्छ।
ओके साथीहरू, हामी चाहिँ खानपिन पनि भयो, एकदमै मिष्टान्न भोजन होलिडे इनमा, होटल होलिडे इनमा। सो हामी चाहिँ अब लाग्नेछौँ ब्याक टु धरान। यो होटलमा चाहिँ एकदमै मिठो खाना खाइयो र अब हामी फर्किँदैछौँ धरानतर्फ।
एकदमै मजा आयो आजको दिन, एकदमै शीतल, एकदमै फ्रेस भइयो। सो फ्रेस हुँदै अब लाग्नेछौँ हामी घरतर्फ फेरि गर्मी खानु।
दिदी गयौँ। हुन्छ बाई। नाम्जे आइयो, चिसो खाइयो साथी हो।
ए यहाँबाट रहेछ नि यहाँ।
त्यो कमला खालको छुर्पी हुन्छ नि, छैन बहिनी दिदी? छैन त्यो कमला खालको हुन्छ नि छुर्पी, डल्लो डल्लै छुर्पी हुन्छ नि, छैन त्यो कमला खालको क्या?
छुर्पी हो भाइ, छुर्पी हेर्नुहोस् हजुर।
अलिक सानोमा पनि हुन्छ नि यस्तो, छैन? कति रुपियाँ हो यो? 150 रुपियाँ। यो लानु बाबा? हजुर।
अहिले भने हामी चाहिँ ठ्याक्कै भेडेटार आइपुगेका छौँ र मेरो श्रीमतीज्यूले छुर्पी हेर्दैछ। कति अरे हौ
के बाबा?
त्यसलाई?
150 रुपियाँ अरे।
एउटाको गिलो हो यो?
अँ
हजुर गिलो छुर्पी हो।
अस्ति त हामीले अलिक मसिनो लगेको थियौँ, नानीलाई पनि लगिदिनु।
छुर्पीको छेउमा सानो पेरुङ्गा, चिटिक्क परेको पेरुङ्गामा माछाको सिकुटी पनि झुन्डाएर राखेको रहेछ। यो चाहिँ माछा हो भाइ। पहाडको काँक्रा एकदमै खाउँ खाउँ लाग्दो हेर्दै। हस् त साथीहरू, अलिअलि किनमेल पनि गरियो। सो अब चाहिँ हामी लाग्नेछौँ घरतर्फ। See you on next vlog. अन्तिम समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। कृपया भिडियो मन परेमा लाइक, सेयर अनि प्लिज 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 सब्सक्राइब पनि गरेर बेल आइकन पनि दबाइदिनु होला है साथीहरू।